यहाँ चाहिँ यो अगाडि देखाउनु लागि।
मन पर्यो?
एकदम मन पर्यो।
सुकिसकेर प्यान्ट
राम्रो हाल्यो कि नराम्रो हाल्यो कमेन्ट गर्नुहोस् है यो।
हुड पेन्ट गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ दाइ?
बिजोग हालत खराब भइरहेको छ।
घामले पसिनै पसिना हुनुभएको छ दाइ, यार मेहनत दह्रो गर्नुभयो।
खाना साना खाइयो, दाइले खानुभयो?
खाइयो खाइयो।
खाना साना खाएर टन्नै पेट भर्यो। अब चाहिँ यस्तो बनेको छ, यसमा चाहिँ अझै डेकोरेसन बाँकी नै छ। गुड मर्निङ साथीहरू, के छ हालखबर, सन्चै हुनुहुन्छ? हामी चाहिँ एकदम बब्बाल छौँ होइन। नयाँ दिन नयाँ सुरुवात। आज बिहानी आएको, अहिले चाहिँ समय भइरहेको छ 7:30। दिनेशको काम चाहिँ, दिनेशलाई चाहिँ बिहानैदेखि लगाइदिएको। कतिखेर बिहानैदेखि लागेको भने 7 बजेदेखि लागेको छन् बिचरा, घोट्नेमा लागेका छन्।
बिहान 7 बजे।
अब उनलाई रेगमारले काक्सीले घोट भनेको, त्यहाँ चाहिँ चक्कुले घोटिरहेको छन्। अब बिचरा मेहनत चाहिँ पुरै गरिरहेछन् है त। अब यो चाहिँ पेन्ट पुन्ट गर्नुपर्ने छ, यो गरेर अनि पेन्टमा लगाइदिन्छौँ दिनेशलाई। दिनेश पनि बिजी भइहाल्छन्। हुड उतारेको चाहिँ यस्तो देखिरहेछ, हुडमा चाहिँ कस्तो देखिरहेको थियो हिजो, बबाल देखिरहेको थियो नि साथीहरू। अनि हाम्रो गाडीको यता चाहिँ डन्डी लाग्ने सुरु भइसकेको छ। अनि बाँकी कुराहरू चाहिँ अगाडिको भिडियोमा। साथीहरू अहिले चाहिँ हामी चाहिँ के गरिरहेको छौँ भने यसलाई चाहिँ घोटिरहेको छौँ। यसमा चाहिँ पेन्ट गर्नुपर्ने छ। मजाले यसलाई चाहिँ घोटेर अनि बल्ल घाममा सुकाएर अनि पेन्ट लिएर राखिदिएछौँ। पेन्ट गर्नुपर्ने छ, यसमा चाहिँ पेन्ट गर्छौँ। किन खर्च गर्ने कि बाहिर होइन, आफै लाग्ने। गाडीमा चाहिँ बाहिर पेन्ट गराउने। हिजोको जग लगाएको फेरि भएन, फेरि आज फेरि दिएको छौँ साथीहरू। टुल बक्सको पनि बनाउनु पर्छ मुनि, जग सग सबै त्यहीमा राख्ने। यहाँ चाहिँ यसमा यसरी लगाएर अब चाहिँ म खाक्सी दल्नु पर्यो साथीहरू। यहाँ चाहिँ यसरी चाहिँ खाक्सी दलिदिनु पर्यो। खाक्सी दलिसकेपछि यसमा यो चिज छ नि, अब बेकारमा यसको लागि चाहिँ हामीले रेडियम गराउनै पर्ने हो। लगेर पेन्ट पुन्ट भन्ने हो भने अब खै कति भन्ने हो। अब त्यहाँ 500 रुपियाँको पेन्ट ल्याउने अनि आफै दलिदिने हो साथीहरू। उनीहरूले पनि दल्ने त्यही हो, हामीले पनि दल्ने त्यही हो, त्यही हो। अब हामीले चाहिँ काममा लाज मान्नु भएन साथीहरू। काममा लाज मानेनौँ भने चाहिँ जे गरे पनि भयो होइन, त्यही हो। अब काम गर्नेमा लाज मान्ने, अल्छाइ गर्ने, ढिलो गर्ने, उ गर्ने भयो भने चाहिँ अलिकता झ्याउ लाग्छ साथीहरू, नत्र त हामीले आफै गर्दा पनि हुन्छ। दिनेशलाई पेन्टमा लगाइदिएछु हुडको, म चाहिँ अब यो गराएर यसमा चाहिँ चट्ट पेन्ट गरिदिइहाल्छौँ। ल बडीमा त पेन्ट गर्न सकिन्न, सफाइ चाहिन्छ नि त साथीहरू त्यसमा त।
फाइनली आज चाहिँ हामी चाहिँ आर्यन दाइहरूसँग सँगै छौँ। दिनेश भाइले चाहिँ खाना बनाउँदै हुनुहुँदैछ, अनि हाम्रो दाइ चाहिँ उता परपट्टिबाट। यस हाम्रो दाइले चाहिँ यता हुड पेन्ट गर्दै हुनुहुन्छ। कस्तो लागिरहेछ दाइ?
बिजोग हालत खराब भइरहेको छ।
घामले पसिनै पसिना हुनुभएको छ दाइ, यार मेहनत दह्रो गर्नुभएको छ दाइले।
के गर्ने, गाडीमा बनाऊँ राम्रो बनाऊँ भनेर
ल ठिक छ दाइ।
चाहिँ साथीहरू पेन्ट गरिरहेछौँ घाममा बसेर मजाले। यसरी पेन्ट भइरहेछ साथीहरू। बिजोग हाल भइगयो, बाहिर घामदेखि चाहिँ चलक्क भित्र आएको, चलक्क गरेर एकछिन चाहिँ रिङ्गटा भन्न लाग्यो साथीहरू। म चाहिँ अब बसिहालेँ। अब बिजोग हुने रहेछ जे होस्, किनभने गाह्रो हुने रहेछ घाममा, यस्तो तपतपी घाममा त सकिन्न हो, सकिन्न साथीहरू। अब यसमा पेन्ट गर्नुपर्ने छ, त्यसको लागि चाहिँ मैले यस्तो गराएको। पिल्लर लागिसक्यो। खाना खाइयो, दाइले खानुभयो?
खाइयो खाइयो।
खाना साना खाएर टन्नै पेट भर्यो। अब चाहिँ आज चाहिँ गाडीलाई दुईवटा खेलाना टुप्पा के भन्छ नि, के अरे यसलाई, दुईवटाको चाहिँ जोड गराउनु पर्छ, बडी चढाउनु पर्छ।
हाम्रो सालाले के गर्दै हुनुहुन्छ हौ साला? हजुर हजुर त एकदम यहाँको ऊ हुनुहुन्छ नि, तपाईँको नाम भन्नुहोस् त मलाई भैया नाम। सुरुमा आउँदाखेरि मलाई के के नामले सेभ गर्ने अरे?
सुल्तान दाइ भन्नु।
ल त्यो त जिस्केको। कता हो, कता हो बस, कता हो, कता छिरान लागेको हो साथीहरू? हामी सब यतै छौँ। आज चाहिँ अलि डिस्टर्ब भएको छ। कुरकुरे खाने यता छ साथीहरू, कुरकुरे। यता चाहिँ बसको पेसेन्जरले कुरकुरे राखिदिएको रहेछ। हाम्रो मालिकको लागि कुरकुरे आइसक्यो। कुरकुरे पनि एकदम उसमा आउँछ नि, उसमा। रिपिट खोल्ने पनि त्यति धौ हुन्छ। यो पनि फाल्ने होला नि, यिनीहरूलाई फाल्ने फालिदिउँ। कस्तो हुन्छ चेक गर्नुहोस् त तपाईँले हात लगाएर। यहाँ ग्यारेजमा, यो ग्यारेजमा चाहिँ सबभन्दा मेहनतवाला मलाई यहाँ साला लाग्नुहुन्छ यार, होइन दाइ? बहुत मेहनत गर्नुहुन्छ यार। कम्प्लिट टक्कै भइसकेको छ। पछाडि डालाको डिजाइन हेरौँ है त साथीहरू, पछाडि चाहिँ डाला चाहिँ कस्तो भइरहेको छ। हजुर ऊ त्यो अघि खाक्सी हान्दा थियो उतिखेर पेन्ट पनि हान्नुपर्ने छ नि त्यही। साथीहरू डाला चाहिँ हेर्न सक्नुहुन्छ, यता डाला चाहिँ यस्तो बनिरहेको छ, यो डाला बनिरहेको छ। अझै चाहिँ यसमा डेकोरेसन दिनु बाँकी नै छ। हामीले चाहिँ इन्डियाबाट लिएको यो सामान यसलाई चाहिँ फिट गर्नु बाँकी नै छ। अब यो कसरी फिट हुन्छ भन्ने पछि देखाउँछु है त। बडी बन्यो भने अनि टक्क आज चाहिँ देखाइहाल्छौँ हामी। ग्राइन्डर लिएर अलिकता घिस्नुपर्ने छ, बाँकी चाहिँ सब ठिक छ। यसलाई चाहिँ अलिकता हान्नुपर्छ कि नि दाइ, यतिभरिलाई। यो त अघि नै तिकोवाला हान्यौँ तर खासै भएको छैन। खाइयो पियो आनन्द गर्ने। अब चाहिँ टक्क लगाएर कति रुपियाँको आयो? भात त फेरि नि नुनको उसमा डुबाउनु।
किन सक्दैन भनेर
साथीहरू यहाँ हुनुहुन्छ हाम्रो कमल गुरु, welcome हाम्रो च्यानलमा। यहाँलाई प्राय हेरिराख्नु भएको होला, हेरिराख्नु भएन होला, किनभने चाहिँ यहाँको पनि आफ्नै कामले गर्दा चाहिँ बिजी हुनुहुन्छ। त्यही भएर सुरुमा चाहिँ जुन रुकुमकोटको भ्लग थियो त्यहाँमा चाहिँ देख्नुभयो होला, जाम भनेको, तर उहाँले चाहिँ भाउ दिनु भएन थियो, जानु भएन थियो।
मेरो कामले गर्दाखेरि
सो उहाँको चाहिँ काम थियो, काम के थियो भन्दाखेरि साथीहरू उहाँ चाहिँ ठुलो गाडी छोडेर सानो गाडीमा जाने कुरा भइरहेको थियो। त्यही कारणले चाहिँ ठ्याक्कै त्यही दिन फेरि यो गाडीमा कुरा भइरहेको थियो कि उहाँको, होइन? त्यसैले चाहिँ साउसँग भेट्नु पऱ्यो, रातिको नाइट ड्युटी दिनुपर्ने, त्यो कारणले चाहिँ भएन। हाम्रो चाहिँ नाइट ड्युटी जानु पर्ने थियो।
त्यसको डिजाइन
यसको मुनि छ
मोबाइल देखाएको थियो कि
हो,
दामी थियो,
सामान इन्डियाबाट लिएको नि त
मालिकलाई र धाला रेडी नगरेर त इन्डियन डिजाइनको धाला आउँछ।
दामी थियो कि मैले देखाएको थिएँ।
यो।
तपाईँ सोच्नु होला बनाइसक्नु भयो।
बनिसकेछ भनेर सोच्नुभयो होला नि, बनेको होइन क्या त्यो एउटा मतलब।
ए होइन, यो यति पातलो हाल्नु होला र फेरि यत्रो हालेर यार
यहाँदेखि यो
मेरो म त्यहाँ नचाल्न पनि जान्दिनँ। तपाईँको पनि वेट पनि धेरै बढाउँछ यसले गाडीको। मेरो हिसाबले, अरू तपाईँहरू दुई जानकार हुनुहुन्छ। मेरो
ल है त साथीहरू, यो किन हालेको मलाई कमेन्ट गर्नुहोस् है त।
राम्रो हाल्यो कि नराम्रो हाल्यो कमेन्ट गर्नुहोस् है। यो
तपाईँले भन्ने के छ तपाईँको तर्फबाट?
मेरो कमेन्ट त यसलाई नहालेको हुन्छ, किनकि यसले एउटा त गाडीको वेट बढाउँछ, प्लस तपाईँको यो अलि
ए सोल्टी खुट्टा नटेकेर यसको माथि चाहिँ सिधामा राखेर पेन्टिङ गरेर सोल्टी
हेर्दाखेरि अलि साइनिङ पनि आइरहेको छैन है। अब आफ्नो नजरिया हो, अरूलाई राम्रो लाग्ला त्यो
बाङ्गो एकदम बाङ्गिन्छ तातो तातोमा।
कमेन्ट फटाफट गरिहालौँ है। त हिजोको भिडियो हेरेकोले चाहिँ थाहा पाइसक्नुभयो होला किन लगाएको भनेर, बाँकी कुरो त साँझ लास्टमा थाहा भइहाल्छ।
ल यो सबैले कमेन्ट गर्नु पऱ्यो, नै त दुई तीन दिनभित्रै निर्णय गरेर हाल्ने कि नहाल्ने भन्ने कुरो छ यहाँ होइन।
अब हिजोको भिडियो हेर्नुहोस् किन हाल्यो भनेर यसलाई लाइक कमेन्टको चाहिँ हिजोको भिडियो हेर्नुहोस्। अब तपाईँले
मतलब के भने हाल भने कि नहाल भने
अब हेर्नुहोस्, तपाईँले त्यहाँ हेर्नुहुन्छ तपाईँले किन हाल्यो भने एकछिन हेर्नुहोस् नि हिजो हालेको त। दाइले भन्नुभएको छ यो काट्ने, अङ्कलजीले भन्नुभएको छ काट्ने भनेर।
यो जच्दै जच्दिनँ, यो राम्रो पनि लागेन, प्लस यसले गाडीको वेट पनि धेरै बढायो होइन। यस्तो ठाउँमा कोही अलिक हेभी त हेभी एङ्गल हाल्ने, तर यत्रो हेभी नहालौँ न, यो त पुरै गाडी उठाने फ्रन्ट एक्सल हो यो होइन।
हजुर ल दाइले भन्नुभयो काटिदिउँ, सालै यसलाई काटिदिइहाल्नु होला है तुरुन्तै। अहिले हामीले चिसो मगाएर पिउनुभन्दा पहिल्यै काटिदिइहाल्नु होला,
ल ल ल ल ल मगाइहालौँ त चिसो फेरि।
ल पैसा दिइहाल्नुहोस् त। ल
ल ल ल साउले
ल अङ्कलजी दिनुहोस् त 210 दिनु त।
चिसो खाइहालौँ है त।
दिनुपर्ने कमाल गर्नु त यार।
ल साथीहरू, त्यहाँ दाइले चाहिँ अब के भन्छन् यहाँ
साउ चाहिँ 8-10 दिन भयो गाडी नलागेको, आज चाहिँ रेस्ट गर्नुहुन्छ उहाँले।
एकदम उ भएर चाहिँ दाइले चाहिँ मन पराउनु भएन अरे, काटिदिइहालौँ ल ठिक छ। मैले चाहिँ यसलाई कतिमा किनेर ल्याएको अरे कबाडबाट,
8,500।
गयो 8,500 पानीमा, कबाडमा बेचिदिइहालौँ ल फेरि। ल हाम्रो गाडीमा चाहिँ पछाडि चाहिँ झ्याप लागिसक्यो होइन, मजबुती भइसक्यो।
लाग्छ कुन 18 कि 19 को 19 को।
यतातिर चाहिँ पेन्ट गरिसक्यौँ र आज चाहिँ गाडी आएको छ है त, त्यही भएर ढिलो भइरहेछ। कालेबहादुर कालेबहादुर हो गए हम साथीहरू। अब चाहिँ दिनेश, यो चाहिँ दिनेशले पेन्ट गरेको कस्तो छ, ठिक छ होइन साथीहरू? उयोबाट त्यहाँ हेर त, यसमा चाहिँ साइरी लेखिन्छ, यो हो क्या लट्काउने साइडमा। यो बडा बदमास छ यार यो, अस्ति मलाई पनि एक ठाउँ बस्दैन नि यिनीहरू, गाह्रो छ साथीहरू। दिनेशको ड्युटी आज बाख्रा चराउनेमा लागेको छ। काला काला हो गया साला, मैं काला, पूरा काला नीला पीला काला हो गया, हम बर्बाद हो चुके, हम प्यार में लुट गए मर गए भन्ने दिन कहिले आउला भन्ने हुन्थ्यो, लेकिन हम काम कराते थक गए। ल साथीहरू, आज चाहिँ दुईवटा गाडी यता तिनवटा गाडी। अहिले चाहिँ सेतो कलरले चाहिँ अलिकति चमक दिएछ नि त साथीहरू होइन, बिल्कुल सुकिहाल्छ। सुक्यो भने चाहिँ हेरौँ है त। क्या चाहिए आपको?
अरे लिभर चाहिए, लिभर ही नहीं।
पछाडिदेखि चाहिँ डाला देखाउँछौँ है त साथीहरू तपाईँलाई, डाला कस्तो भएको छ
अरे यार मेरा डाला मत देखाउन यार।
यो हेर्न सक्नुहुन्छ साथीहरू। डाला चाहिँ यस्तो बनेको छ। यसमा चाहिँ अझै डेकोरेसन बाँकी नै छ। अलिक कुण्डा मलाई मजा आएन है त साथीहरू, कुण्डा चाहिँ एकदम पातलो सानो खाले भइहाल्यो। यसमा चाहिँ च्यानलको पछि चाहिँ थप्नु पर्ला। म चाहिँ फिलहाल जबसम्म चल्छ तबसम्म चलाउँ, पछि चाहिँ यसमा ठुलो नै हाल्नु पर्ला ब्यान्ड गराएर। आज चाहिँ ब्यान्ड चाहिँ अलि नहुने जस्तो भयो, यसलाई मोडेर साङ्लावाला सिस्टम। अनि जो यो बिचको खाली देखिरहेको छ नि साथीहरू, यो चाहिँ यसले चाहिँ यसरी भरिहाल्छ है त साथीहरू, टक्क यसरी पुरै भरिहाल्छ, इन्डियन डिजाइन भइहाल्छ यो पनि। यहाँबाट फेरि कुन्डी लगाइदिन्छौँ। यसमा कुन्डी लगाउँदा सही होला कि? 1 2 अनि 3 4 5 1 2 1 2 3। सो साथीहरू हामी चाहिँ यहीमा दिन्छौँ होला कुन्डा, यसैमा दिने। यसैमा चाहिँ एउटा कुन्डा, दुईवटा कुन्डा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा कुन्डा चाहिँ यहीमा दिन्छौँ होला साथीहरू। त्यो कुन्डालाई यहीमा दिउँ। यसमा चाहिँ कुन्डा यसैमा दिँदा चाहिँ बब्बाल हुन्छ होला, किनभने ठाउँ बाहिर पनि हुँदैन। हजुर चिया, ल म चिया भनिदिन्छु है त। ल ल ल ल हाम्रो उसलाई चाहिँ चिया भनिदिइहालौँ, सालालाई चाहिँ चिया भनौँ, अनि बाँकी चाहिँ पछि नै हेरौँला।
त्यो साउजी हेलो,
पहिला चाहिँ उसलाई चाहिँ सालालाई चाहिँ चिया मजाले पिलाइदिइहालौँ होइन।
म फोन गर्छु है आज त हुन्न होला, पर्सि त्यसलाई अब त्यो ड्राइभर साउलाई सोध्छु म, ड्राइभरले त सकेसम्म गुडवेयर केही लिनु भन्थ्यो।
बाँकी कुरा चाहिँ दिनेश
अब म त्यसलाई होइन फोन लगाएको थिएन, फोन गर्छु है।
हो, एकदम मन पर्यो त।
दाइ नमस्कार।
नमस्ते।
हाल्ने मन पर्यो?
एकदम मन पर्यो।
सुकिसकेर प्यान्ट
यो चाहिँ अरू जस्तो भए यो चाहिँ सही हाल्नु भएको छ है, एकदम राम्रो देखेको छ। झन् टक्क हुटमा हाले कस्तो देखिला नि, बब्बाल।
एकदम ल साथीहरू, उसलाई चाहिँ चिया मगाइदिउँ एउटा, अनि बाँकी कुरो चाहिँ पछि उ गरौँला है त। दिनेश, तपाईँले चिया पिउनुहुने हो?
अन्त पिरुन न के
चिया पाँचवटा चिया भन्नु न, पाँचवटा चिया मगाइदिउँ होइन? पाँचवटा चिया मगाएर त्यो बाख्राले है, त्यो बाख्राले बिजोग बनायो होला साथीहरू। अरू त त्यस्तै। मलाई चार्जर दिनु न, केही हुन्न के यार, चार्जर दिनुहोस् न है। ए ल हुन्छ हुन्छ। सो अहिले चाहिँ हामी गाडीको काम भइरहेछ है त, अब कटिङ सटिङ। फाइनली साथीहरू, गाडीको चाहिँ काम आज पनि बढी चढेन। आज चाहिँ बढी चढिहाल्छ भन्ने चाहिँ ढुक्कै भएको थियो, तर आज पनि केबिनमा चढेन, किनभने आज गरौँला भोलि गरौँला भन्दा भन्दै के बिग्रिन्छ के बिग्रिन्छ, फेरि गर्दा गर्दै साना साना टुचहरू हाल्दा हाल्दै एकदम भइहाल्छ। तर आज चाहिँ बढी भइसक्यो। पछाडिबाट हेर्दाखेरि चाहिँ कस्तो देखिएको छ है त, एकदम चिल्लो देखिएको छ होइन। टक्क यसमा चाहिँ हुडहरू कुन्डाहरू त्यो लगाउँदाखेरि चाहिँ बिजोग टाइम लागिरहेको छ। अब चाहिँ म चाहिँ अब 7 बज्न लाग्यो, अब चाहिँ घर पनि जाने होला। गाडी भोलि शनिबार, भोलि चाहिँ हाम्रो लगभग हाम्रो झालरहरूको काम होइन, अनि त्यसमा चढाउने, केबिनमा चढाउने, अनि यो बचेको अनि टिन, अनि तिनीहरू गरिदिन्छ होला होइन। अनि यतातिर पनि माथि पनि टिन हालिन्छ। अनि यो सो पनि भइसक्यो होइन हाम्रो, यो सोमा पनि पेन्ट भइसक्यो, टक्क यसरी पेन्ट सो भइरहेछ। र साथै फेरि हाम्रो उतातिर चाहिँ हुड पनि सुकिसक्यो होइन। जस्ट हुड सुकेपछि अब यतातिर चाहिँ पहिला चाहिँ विदाउट केबिनको चाहिँ यस्तो हुन्छ भने अहिले चाहिँ यो चाहिँ हुड है त साथीहरू हाम्रो। अनि बाँकी चाहिँ
त्यो त तपाईँ गाडी पेन्टमा गएपछि त्यो हुँदै गर्छ। मेन विशेष भनेको तपाईँको के छ भन्दाखेरि भोलि चाहिँ उसको ढालाको कुन्डी सुन्डी बनाउने, जो माथि माथि बिल्डिङ सेल्डिङ छ नि त्यो भ्याउने, अगाडिको चाहिँ पाता हाल्ने।
त्यसमा पात हाल्ने
भोलि साँझ चाहिँ गाडी चढाएर पर्सिदेखि
अझ पर्सिदेखि
झल्लरमा भोलि त भ्याउँदैन कति गफ खाने कि हामीले जति छुयो भने भी गाडी भोलि चढ्ने र बडी टेक्टर चढ्ने मात्रै हो।
हो र।
ए टायर थप्नु अगाडि लिफो लगाएर नसक्नु त नि।
अरे यार के होला यार, त्यो गाडी अझै पर्सि पनि भनेपछि मार खाइन्छ लोडवालाको चाहिँ। लोडवालालाई चाहिँ मैले हुन्छ पर्सि लोड गरिदिन्छु भनेको थिएँ साथीहरू, जे होस् मारै खाइने भयो। गाह्रो छ हौ साथीहरू, गाह्रो छ, के गर्ने, यस्तै छ जिन्दगानी दर्पण छाया होइन। कस्तो देखेको छन् दाइ?
राम्रो राम्रो देखिरहेछ। यहाँनिर चाहिँ के लगाउनु
यहाँनिर चाहिँ यो वाला सिसा लाग्छ दाइ, यो वाला सिसा यसरी लाग्छ, त्यसमा एप्पलको डिजाइन बन्छ होइन, स्याउ काटेको, उताबाट पनि यता आउँछ, त्यसमा चाहिँ सिसा लाग्छ उताबाट पनि।
एकदम बिन्दास भइरहेको छ। एमडी भ्लग। यहाँ चाहिँ यो अगाडि देखाउनलाई नि एमडी भ्लग।
ब्लक
बाल देखिन्छ।
सिनेमा
सो त्यसमा नि नै यो कम्पनीको पेन्ट हो, कम्पनीको पेन्ट छुने होइन, त्यसमा चाहिँ गर्ने।
यो पेन्ट पनि गर्ने हो यता यतातिर यसमा चाहिँ गर्ने हो।
तर पेन्ट बचेछ र दिने छेउमा एकछिन यो चाहिँ यता उता हानिदिउँ त नि, यो कालो कलर पछि मिल्ला मिल्ला। यहाँनिर चाहिँ जङ्क सामान जङ्क सुरु,
कहाँ के हाल्ने हो? सेतो कहाँ कालो सेतो हान्नु लाग्नु त फेरि
कालै हानौँला पहिला, अहिले जङ्क सुरु हुन्छ कि जङ्क टिपिहाल्छ नि यार,
एमडी भ्लग
कालो पनि हानौँला केही छैन। तर यो घोटेको ठाउँमा जहाँ के भन्छन् जङ्क ऊ हुन्छ नि, अब कहिला हान्छौँ कहिला कालो होइन मालिक,
हो नि, फुर्सद होला नहोला तुरन्तै हान्ने।
फुर्सद नहोला होला नहोला।
यो कहिलेसम्म रेडी पार्ने हो?
यो यार भोलि रेडी पार्ने भनेको नहुने भयो, अब पर्सि भयो, मुखले पर्सि भनेपछि निखुर्सी हुन्छ फेरि। अब यो
त्यस्तो पनि हुन्छ र,
हुन रहेछ।
साह्रै गर्नु पऱ्यो नि।
बाख्रो गराइदिउँ, यसलाई घोटेर अनि यहीमा कालो पुटिन दलेर मजाले। यो किन गरेको भनेपछि अब किन किन भन्नु।
यो कहाँ थियो कहाँ थियो, किन यो यहाँ बसाल्दैछन्?
ल है त साथीहरू, अब चाहिँ भिडियोलाई एन्डिङ गरौँ। के कस्तो लाग्यो अनि कमेन्ट गर्नु होला होइन। आजको भ्लगमा चाहिँ हाम्रो काम चाहिँ यति नै भयो होइन, बाँकी काम भोलि नै देखिन्छ होला होइन। र अब चाहिँ निस्क्यौँ होला।
र अब छिट्टै नै हामीले कति लाग्यो के लाग्यो भन्ने छ। र अहिलेको लागि चाहिँ एन्डिङ गरौँ भिडियोलाई। ओके, बाई बाई, फेरि भेटौँला नेक्स्ट भ्लगमा है त।